आवाज,
नलेखेको भाग्य,
खोसिएको खुसी, न त ओठमा हाँसो पासो।
रोएका आँखा,
दबिएको आवाज,
नलेखेको भाग्य,
खोसिएको खुसी, न त ओठमा हाँसो पासो।
घरभरि जान परे के गर्नु, सबै काम आफै गर्नुपर्छ। घरमा आएको जेठो बाटो छोरो अहिलेसम्म लम्पसा छ। कान्छी छोरीलाई रक्सी पुऱ्याउनु जाऊ कान्छी छोरी भनेको त कता कता हो। यस्तो चाले हुन्छ। यो केटाकेटीको आश गरेर भएन, अब आफै जान पर्यो। यो रक्सी पुऱ्यायो भने त नुन तेल खाने पैसा हुन्छ।
आमा, ए अब भात पाकेको छैन, साह्रै भोक लाग्यो।
अँ पाकेछ, जा पस्केर खा। तिमीलाई अलिकति लाज शर्म लाग्दैन? 4 बजे उठो, सबै काम आफै गर्नुपर्छ। होइन हो, त्यति खान त तैँले पनि पकाउन सक्छस् नि, खालि आमाको मात्र मुख हेर्ने। होइन हो, म एक्लैले के के चाहिँ गर्नु?
नरिसाउनु न आमा, बिहान बिहानै हिजोको कामले थकाइ लागेर पो सुतेको त हौ।
होइन हो, 10 बजीसम्म सुतेर अझ थकाइ मरेन।
ल भयो त आमा, भोलिदेखि छिट्टै उठ्छु। अनि यो जर्किन बोकेर कहाँ जान लाग्नु?
रक्सी पुऱ्याउन जान लाग्यो कि नि? यति रक्सी पुरा भनेको नि यतिका दिन भयो के अरे, तेरो पुछर लाउने होइन।
बुढी मान्छे के दुःख पाउनुहुन्छ आमा? तपाईँ खाना बनाउनु, म पुर्याइहाल्छु नि।
होइन हो, कान्छी कहाँ गई? आगोमा बस्दा बस्दा आँखा दुखेर हैरान भएको छु। कान्छीले बोलाउनु नि जा भन्।
कान्छीलाई त झन् हिजोदेखि घरमै देखाएको छैन, के बनाउँथे र त्यसले पनि। अनि हेमा दिदी खोइ आमा?
दाउरा चिन्नी खेताला खोज्न गइथी, तँ पनि अहिलेसम्म आएकी छैन। धेरै गफ छाटेर नबस, जा रक्सी पुरा। आशा पनि त्यतै होली, बोलाएर सँगै आइजा।
ल ल आमा, म गएर आउँछु। अनि खाना अलिक छिटै बनाउनु है आमा, साह्रै भोक लागिसक्यो।
ल ल, आगो फुक्दै गर्छु, दिदी आएर बनाउँछ।
आलुबरी तरकारी तामालाई पहिला जान सोधम कि आमालाई। मामा घरमा पो एक्लो भान्जी भनेर केही काम नलाएर राखेका होलान्। यहाँ त हेर केटी, घाँस नकाटिकन सुख छैन।
सुख कसलाई छ र दिदी? जता गयो त्यतै दुःख छ। मामा घरमा पनि गएको एक महिनासम्म त राम्रै गर्नुहुन्थ्यो, त्यसपछि सबैको हेला हुन थाले। जे भए पनि आफ्नो जन्मघर भनेको जन्मघर नै हो। अब त म घर छोडेर कहीँ जान्न।
के गर्छ त केटी, छोरी मान्छेको जात एक दिन न एक दिन त घर छोडेर जानै पर्छ नि।
कस्तो कुरा गर्नुभएको दिदी? तपाईँ पनि त बिहे नगरी बस्नु भएको छ नि होइन र?
सबै म जस्तै अभागी कहाँ हुन्छन् र नानी? मलाई पनि एउटा सुन्दर घर बसाउन मन नभएको त कहाँ हो र? उमेरमा त मेरो पनि सपनाहरू धेरै थिए, सानैमा बाबुआमादेखि टाढा बनायो। भाइलाई र तँलाई पाल्नको लागि कहिले पनि आफ्नो बारेमा सोचिनँ। मैले पनि घर बसाउनु पर्छ, पढाइ घरमा जानुपर्छ भन्ने कुरा कहिले सोचिनँ। यो छोरी मान्छेलाई बिहे नगरिकन एक्लै बस्न साह्रै गाह्रो हुँदो रहेछ नानी।
बिहे गर्नु न त दिदी, आफूलाई सुहाउने खालको केटा खोजेर। अझै पनि के बिग्रेको छ र? बरु केटा खोज्न म पनि सहयोग गरौँला नि, नभए कान्छाबालाई कुरा चलाउँला।
पर्दैन बहिनी, पर्दैन। यो उमेरमा बिहे गरेर के गर्नु छ र? श्रीमानको हेला, सासु ससुराको कचकच, अझ झन् समाजले त बुढी कन्या बिहे गर्यो भनेर भन्दाको पीडा कस्तो हुन्छ। त्योभन्दा त यस्तै ठिक छु। भाइ छ, भाइले हेर्ला नि बुढेसकालमा, किन चिन्ता लिनु र? बरु तेरो बिहे गरिदिनु पर्ला जस्तो छ।
मेरो बिहे पर्दैन दिदी, म पनि तपाईँ जस्तै जन्म घरमै बस्ने हो।
पढाइ पनि सकिहालिस्, अब बिहे गर्ने, घरजम गर्ने, बस्ने।
त्यसो भए दिदी पहिला हजुरको बिहे गर्ने, त्यसपछि भाइको र मेरो पालो।
भाइको त के कुरा गर्नु र, कुन दिन लिएर आउन बेर छैन। त्यहीँ पर सुकेको बहिनीसँग लभ परिरहेको त्यसको।
हो र दिदी? ए त्यो लभ परेर पनि मलाई नभनी पक, त्यसलाई मैले जानेको छु।
हिँड घर जाऊँ, पानी पनि पर्न लागिसक्यो। हिँड ल बुक।
होइन है उतो दाइ, के भयो तपाईँलाई? पुरा नुन खा कुखुराले चाहिँ झोक्राहरू बसिरहनु भएको छ।
अनि तँलाई नुन खाएको कुखुरा जस्तो झोक्राएर नबसेर सुन खाएको कुखुरा जस्तो झोक्राएर बसे हुन्थ्यो जस्तो लाग्छ।
ए त्यो त होइन उतो दाइ,
भन्।
अस्ति अब तपाईँले जा भन्नुभयो, म त हिँडिहालेँ। के के कुरो भयो यसो मिल्छ भने हामीलाई पनि भन्नु न।
कुरा मात्रै होइन के मुला, उतो पनि बसाइवरी आएको म।
होइन दाइ, के बसाउनु भयो?
ओहो, माया पनि बसाइवरी आएँ भने के केटा हो।
होइन उतो दाइ, अरू चाहिँ के के भयो त?
अब केटाहरूलाई आवेशमा आएर गफ त दिइहालेँ, अस्ति त्यो आशेले बालै दिन, अब यो आउँछ कि आउँदिन? आइन भने पनि त्यसलाई पँधेरोमा त म भेटिहाल्छु।
अरे उतो दाइ के भयो?
हो त दाइ, के भयो?
लसुन केटा हो, तिमीहरूको दाइले त्यो केटीलाई आफ्नै बनाइसक्यो। त्यत्तिको केटी त म मेरो उतोमै खेलाइदिन्छु हौ,
होइन दाइ, केमा खेलाउँछु भनेको?
हातको हत्केलामै खेलाइदिन्छु भनेको हौ।
यो उतो दाइले गफ चाहिँ कडाइदिने, यो सङ्गतै नगरे जस्तो गर्छन्।
तिमीहरू पनि कहाँ हिँडेको जाओ, म चाहिँ यहाँ एकजना मान्छेलाई पर्खिरहेको छु क्या।
होइन उतो दाइ, कसलाई पर्खेर बसिया हो?
ए बुझेन तिमीहरू कस्तो नबुझेको, जाओ भनेपछि जाओ न खुर्क। ल
ल ल दाइ, हामी त गयौँ, तपाईँको नयाँ मान्छे पर्खियो।
ल जाउँ जाउँ जाउँ, ल ल ल जाऊँ। अब जाने भनेपछि के बसिरहनु त अब। ल हामी गयौँ है।
ल। अब केटाहरूलाई फुर्ती त लगाइहाल्यो, त्यो आइन भने पो।
आशा के गरेर बसी कि होइन है आशा, कहाँ गएर आयो कि त? यस्तो बाटोमा एक्लै बसिया छिस् त। अनि तँलाई घरबाट बाहिर ननिस्की भने होइन?
हिजो गोरे दाइले सहरबाट भाउजू लिएर आउनुभएछ, उहाँलाई नै भेटेर आएको दाइ।
ल ल हिँड घरमा, उहाँ आमाको आँखा पोलेर खाना बनाउन सक्नु भएको छैन अरे, भोक पनि मस्तै लागेको छ, हिँड जाउँ।
हस् दाइ।
होइन, तिमीहरू कता गइरहेको नि?
खोइ कता गएर आउनु हो, साह्रै बेरोजगार भइयो, कतै काम पाइन्छ कि भनेर खोज्दै हिँडेको नि।
काम पाएर पनि ठिकसँग गर्दैन, झन् यो नरेश पाएपछि त बिग्रिहाल्छ।
अँ हो नि, हामी चाहिँ बरालेर हिँड्छौँ, तिमीहरूको चाहिँ के जागिर भयो?
यो कुरा छोडिदेऊ, बरु भन अस्ति तिमीहरूले घुमाउने केटी चाहिँ को हो?
उसलाई आँखा नलगाऊ केटा हो, ऊ त गोरे भाइको बुढी हो, थाहा पायो भने तिमीहरूको करङ भाँच्छ।
कहाँ आँखा लागेको हो त? नयाँ मान्छे को रहेछ भनेर बुझ्न खोजेको नि, नत्र यो दाइ पनि सिङ्गल छ।
गाउँका केटी जिस्काएर हिँड्नुभन्दा बाउलाई भनेर बिहे गरे भयो त।
काम न काजका केटाहरूलाई कसले छोरी दिन्छ र, होइन र पारु?
धेरै खिली पनि नौरौ केटी हो, मेरो त काठमाडौँमा घर भएको केटीसँग लभ परेको छ, पछि मलाई उसैले भगाएर लान्छु भनेको।
मेरो पनि एउटा च्याखुडीसँग भर्खर भर्खर लभ पर्ला जस्तो भएको छ।
फेसबुकको भर नपराऊ केटा हो, फेसबुकले गर्दाखेरि कतिको जिन्दगी डामाडोल भएको छ।
अँ हो नि, यो केटाहरूको जात यस्तै हुन्, सबै धोकेबाज हुन्छन्।
केटीहरू पनि कतिसम्म हुन्छन् थाहा छ, राम्रो केटा र पैसा पायो भने बाउआमा नै भुलिदिन्छन्। ए केटा जम, पैसा कमाउनु हिँडेको मान्छेलाई के के भनेर भुलाउँछ।
आफ्नो जिउमा भैँसी हिँडेको देख्दैनन्, अरूको जिउमा जुम्रा।
ला आज लास्टै ढिलो भइसक्यो, दाइले मार्नुहुन्छ, जाम हिँड।
छोरी पनि कहाँ गएकी होली, यति बेलासम्म आएकी छैन, बरालेर हिँड्छिन्।
नमस्ते आमा।
नमस्ते नानी, नमस्ते।
के गर्दै हुनुहुन्छ?
के घरको काम त हो नि नानी। होइन तँलाई मैले छिट्टो आइज भनेकी होइन, कहाँ गएर आएको यति बेरसम्म?
कहाँ जानु र आमा, साथीहरूसँग मन्दिर घुमेर आएको।
अनि आमा, तपाईँलाई थाहा भयो कि भएन, गोरेले त बिहे गरेछ नि, साह्रै राम्री छिन्।
हो र नानी, के गर्नु, अरूको छोराछोरीले बिहे गरिसकिसक्यो, आफ्नो त नाता नातिना खेलाउने सपना सपनै हुने भयो।
चिन्ता नगर्नु न आमा, जन्म मरण र विवाह माथिबाटै लेखेर ल्याएको हुन्छ, हाम्रो दाइको लागि पनि कोही त होला नि।
हेलो, ल आमा, मेरो चाहिँ फोन आयो, म गएँ है।
लु जा, तँ पनि बाख्राको पाठालाई खोले बना।
हेमा दिदी कता पुगेर आउनुभएको?
कहाँ हुनु, त्यही सुक्रेको घरसम्म पुगेर आएको। दाउरा चिर्न बोलाएको आउँदै आएन। अनि उसकै घरमा पुगेको त ऊ 3 दिनसम्म घरमै नआएको रहेछ। अनि आमालाई भनेर फेरि फर्किआएको। दाउरा त्यत्तिकै खेर जाने भयो पानीमा भिजी।
हे हेमु पनि हामी छैनौँ त, हामी यहाँ काम नपाएर भौतारिरहेका छौँ, साह्रै बेरोजगार पो भयो त हौ हेमु।
खै तिमीहरूको पनि के विश्वास गर्नु, घरमा ढलेको सिन्को उठाउँदैनौ रे, मेरो घरको काम त परको कुरो।
ए दिदी यस्तो त्यस्तो नभन्नु न हौ, यत्रो ठुल्ठुलो पाखुरा छ, अस्ति जङ्गल गएर चिलाउनेको रुख चिर्ने त हामी नै हो, कि कसो हो केटा हो?
हो नि दाइ, चिलाउनेको रुख त मस्त चिरियो। हामी छौँ नि दिदी, तपाईँ चिन्तै नगर्नु न, होइन त केटा हो?
हो नि,
हो
ल ल चिर्छौ भने हिँड न त, पर्म हो नि फेरि, पछि आउँछ शिशिर पनि तिमीहरूकोमा।
भइहाल्छ नि हेमु।
पख पख केटा हो, हेर्नु फर्मा लगाएर पैसा आउँदैन।
हो यसको कुरा नि सही हो, हाम्रो त दाउरा चिर्ने ठाउँ पनि छैन।
ल केटा तिमीहरू गए जाओ नगए नजाओ, मलाई पैसाको मतलब पनि छैन, मलाई मेरो हेमु भए पुग्छ, म चाहिँ लागेँ हेमु।
ए केटा हामी जाउँ।
ए आमा पो आउनुभएछ। सन्चै हुनुहुन्छ आमा?
अँ नानी ठिकै छु। के गर्दैछौ? सुक्रा यता आएको छैन नानी? कहाँ गयो त्यो लन्ठु?
होइन तपाईँ को हो? एक्कासी मेरो हात समाउनु भएको छ नि त।
तैँले मलाई चिनिनस् कि क्या हो? म तँलाई सानैदेखि माया गर्ने मान्छे हो।